नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता र सबै पिँढीका वडादेखि लिएर केन्द्रसम्मका ले के थाहा पाउनुपर्छ र थाहा पनि छ भने विशेष महाधिवेशन के का लागि, एकातिर युवा पुस्ताका लागि भन्ने, एकातिर जेनजी पुस्ताका लागि चाहिँ यो रूपान्तरण पनि भएर गफ लाउने, अनि अर्कोतिर विशेष महाधिवेशन भनेको के हो भन्ने कुरा प्रष्ट रूपमा बुझ्न जरुरी छ भने विशेष महाधिवेशन भन्ने बित्तिकै योभन्दा अघिल्लोपट्टिको 14औं महाधिवेशनका महाधिवेशन प्रतिनिधिहरूले मात्रै भोट हाल्ने, केन्द्रीय समितिको पदाधिकारी र सदस्यहरूलाई भोट हाल्ने, यति हो विशेष महाधिवेशन भने। अनि यो केन्द्रीय समितिको सदस्य, केन्द्रीय समितिमा हारेका साथीहरू, अनि त्यसपछि आएर चाहिँ यहाँ सभापति र महामन्त्रीका ख्वाब देख्नेहरू, उपसभापतिका ख्वाब देख्नेहरू, सहमहामन्त्रीका ख्वाब देख्नेहरू र केन्द्रीय समिति सदस्य बन्न ख्वाब देख्नेहरूका लागि यो नयाँ पुस्ताका लागि, जेनजी पुस्ताका लागि यो चाहिँ अहिले युवाहरूका लागि यो आत्मघाती कदम हो। उनीहरूले भोट हाल्न पाउँदैनन्। न वडामा महाधिवेशन हुन्छ, न पालिकामा हुन्छ, न प्रदेशमा हुन्छ, न क्षेत्रमा हुन्छ, न जिल्लामा हुन्छ, न यो सातवटा प्रदेशमध्येका कहीँ हुन्छ, एकैचोटि केन्द्रमा मात्रै हो। त्यसले यो गलत काम, यो गैर प्रजातान्त्रिक, अलोकतान्त्रिक र काम काङ्ग्रेसले गर्दैन।